काङ्ग्रेस र एमाले माओवादीले यो 35 वर्षसम्म जसरी देशलाई दोहन गरे त्योभन्दा देश खतराको खाडलमा जाने अवस्था
दिनेश त्रिपाठीमाथि भएको साङ्घातिक हमला, आक्रमण र ज्यान मार्ने सम्मको कुत्सित नियतबाट भएको आक्रमणको घोर भर्सना गर्दै
यो संविधान विरुद्धमा छ, होइन? आफ्नो पेसा चाहिँ अब गरिखाने एउटा चाहिँ परिपाटीको चाहिँ विरुद्धमा छ। यो चाहिँ जस्टिस न्यायको विरुद्धको काम समेत हो। यो जस्टिसको चाहिँ अब अब्स्ट्रक्सन हो। यहाँनिर चाहिँ अब कोही पनि चाहिँ सुरक्षित छैन कि भन्ने किसिमको चाहिँ परिपाटीको विकास भएको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने अब सम्बन्धित निकाय, नियमन निकाय र राज्य सत्ताले चाहिँ यसलाई गम्भीर रूपमा चाहिँ लिने काम गरोस् र जसले अपराध गरेको छ, जसले त्यो खालको चाहिँ कुकृत्य गरेको छ, संविधान विपरीत काम गरेको छ, कानुन विपरीत काम गरेको छ, ज्यानसम्मको लिने चाहिँ अब त्यो खालको हरकतहरू गरेको छ, त्यसमा चाहिँ क्लियर रूपमा चाहिँ छानबिन गरेर चाहिँ राज्य सत्ताले ती व्यक्तिहरूलाई चाहिँ कानुनको कटघरमा चाहिँ ल्याओस् र ल्याउनुपर्छ भन्ने जोरदार माग गर्दै म यति नै भन्न चाहन्छु।
अन्धाधुन्द हिँडिराख्नु भएको छ र त्यसलाई यस कारणले यो गलत हो भन्ने मान्छेहरूको कुरा पनि नसुनेर कुटपिटमा उत्रिनुहुन्छ भने त्यो वास्तवमा दुःखद कुरा हो। कालान्तरमा तपाईँहरूको सोच अनुसार यो देशले दिशा बोध गर्न नसक्दाखेरि हामी गलत रहेछौँ भन्ने त्यस्तो अवस्थामा पुग्नुपर्ने हुन्छ होला नि त। त्यो काममा त हामी तपाईँहरूलाई त मद्दतै गर्न खोजेका छौँ जस्तो लाग्छ। हामीले केपी ओली जिन्दाबाद भनेका छैनौँ। केपी ओलीलाई मुद्दा गर्ने पनि हामीहरू नै हौँ, काङ्ग्रेसका विरुद्ध मुद्दा गर्ने पनि हामीहरू नै हौँ। मेरो साथी बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा बहस गर्ने जाने मान्छे म पनि एकजना। हाम्रो स्वागतजी, म, हरि कटेलजी लगायत अरू दुई चारजना साथीहरू पनि हुनुहुन्छ, मलाई नाम याद आएन। हामी हाम्रै साथीहरूको विरुद्ध पनि मुद्दा लडेर गइरहेको भने तपाईँहरूले कसैको समर्थनमा एउटा मत बनाइराख्नु भएको छ भने तपाईँहरूको मतलाई समर्थन गर्ने गरिकन करेक्सन गर्न आवश्यकता छ भने करेक्सन पनि गर्न सक्ने गरिकन हामीले बोलेका प्रमाणिक कुराहरूलाई केलाएर हेर्नुहोस्। हामीलाई केही गर्नु छैन, तर अहिलेसम्म देश असत्यमा गयो। असत्यको आधारमा राजनीतिक दलहरूले राजनीतिको लागि खेती बनाए र देशलाई वास्तवमा दोहन गरियो। नदीनालाहरू केही बाँकी छैनन्, कहीँ केही कुराहरू बाँकी छैन, कुनै नैतिकता राजनीतिक दलका नेताहरूसित छैन। यस्तो अवस्थामा त्यही क्रममा हामी अगाडि बढिराख्दाखेरि हाम्रा साथीहरूमाथि जे जस्तो किसिमको आक्रमण गर्यो, गराइयो साथीहरू, यो वास्तवमा राम्रो कुरो भएन। त्यसकारण यसका विषयमा हामी अभियानको तर्फबाट तपाईँहरूलाई एउटा अनुरोध गर्न आएका हौँ। तपाईँहरू कुरा बुझिदिनुहोस्, कुरै नबुझिकन तपाईँहरूले आफ्नो मानसिकता धारणा बनाएर यो हो वा त्यो हो भनेर अझै एउटा हिंसात्मक तरिकाले कसैलाई कुटपिट गर्ने काममै उत्रिँदाखेरि पछि तपाईँहरूलाई लाग्ला कि यो गलतै रहेछ हामीले गरेको भन्ने कुरा भयो भने, वा अहिले जे सही छ भनेर अन्धधुन्द लागि छ त्यो सही हो भनिएको कुरा राजनीतिक दल वा त्यस्तो कुनै पनि प्रकारको मुद्दाहरू गलत रहेछ भन्ने प्रमाणित भयो भने त्यसले के अनुभूत हुन्छ तपाईँहरूलाई, त्यो बुझ्नुहोस्। हामीहरूले त्यो बुझाउन खोजेको, तर तपाईँहरूले गाली गर्नुहोला, गाली गर्नुहोस्, हामी त्यसबाट विचलित हुँदैनौँ। सत्य के हो हामी त्यो बोल्छौँ, असत्य के हो त्यसलाई हामी प्रहार गर्छौँ। हामीले के कस्ता मुद्दाहरू कसरी गरिराखेका छौँ तपाईँहरू हेरिदिनुहोस्, बुझिदिनुहोस्, अनि तपाईँहरू मध्येबाट नै राम्रा मान्छेहरूको चयन गर्नुहोस्। तर एउटा कुरा के हो भने यो गठबन्धनकारी राजनीतिक शक्तिहरूलाई देशले विस्थापन गर्नुपर्ने अवस्था छ। त्यो विस्थापनका लागि तपाईँहरूले जहाँबाट विस्थापन गर्न सकिन्छ भनेर देख्नु भएको छ त्यो त्यत्तिकै गलत छ। यसरी नै जाने हो भने, यही मान्यतामा अगाडि जाने हो भने
निन्दा गर्दै त्यस्तो खालको आक्रमण र त्यस्तो खालको हमला समग्र न्यायपालिका विरुद्धको हमला हो। त्यति मात्र होइन, 25,000 26,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यो नेपाल बार एसोसिएसनको विरुद्धमा हो र देशव्यापी रूपमा भएका सबै अदालत अन्तर्गतका बार इकाइहरूको विरुद्धमा हो। त्यस कारणले गर्दा सत्य र न्यायको खोजी अभियानले यी कानुन व्यवसायी आबद्ध भएका आफ्ना छाता सङ्गठन, चाहे त्यो बार इकाइ होस्, विभिन्न अदालत अन्तर्गत रहेको वा केन्द्रीय नेपाल बार एसोसिएसन होस्, यसलाई यो हमलालाई, दिनेश त्रिपाठीमाथि भएको हमलालाई सबै बार इकाइ र नेपाल बार एसोसिएसनले समेत आफूमाथि भएको हमला सम्झेर यो संविधान र कानुनले दिएको अधिकारलाई नेपालमा बेला बेलामा यस्तो किसिमको हमला, यस्तो किसिमको आक्रमण, यस्तो किसिमको अराजक परिस्थितिको सृजना राजनीतिक दलहरूबाट हुने गर्छ र त्यही भनिएको राजनीतिक दलका कार्यकर्ताबाट भएको यो आक्रमण र हमलाको हामी घोर भर्सना र घोर निन्दा गर्दछौँ। यस्तो खालको आक्रमण र यस्तो खालको हमला गर्ने जो कोही व्यक्ति होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध होस् वा अन्य कोही व्यक्ति होस्, त्यस्तोलाई गिरफ्तार गरी तत्काल सम्बद्ध निकायले, खास गरी गृह मन्त्रालय अन्तर्गतको प्रहरी सङ्गठनले कारबाही गरोस् भनेर समेत हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट जोरदार माग गर्दछौँ। अगाडि हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, जो यो अभियानको संयोजक पनि हुनुहुन्छ, उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ कि हामी कानुन व्यवसायीहरू खास गरी नेपालमा सरकारको तर्फबाट भएका देशद्रोह, अपराध, भ्रष्टाचारका विरुद्धमा विभिन्न प्रकारका मुद्दाहरू तत्तत निकायमा, नियामक निकायमा मुद्दा दर्ता गरेर हामी लडिरहेका छौँ र हाम्रै विरुद्धमा यो प्रकारको आक्रमण पार्टीका कार्यकर्ता र पार्टीमा लागेका, पार्टीमा आबद्ध भएका मानिसहरूबाट हुनु भनेको यो ज्यादै दुःखदायी कुरा हो कि त्यो पार्टी, त्यो राजनैतिक दल नेपालमा अरू पुराना राजनीतिक दलको विरुद्धमा हामी वैकल्पिक शक्तिको रूपमा आएका छौँ र वैकल्पिक शक्तिको रूपमा पुराना दलहरूले, पहिलाका दलहरूले गरेका तमाम कुकृत्यको विरुद्धमा लड्छौँ भनिरहेको राजनैतिक दल, जसलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हवाला दिइरहेको छ, त्यही पार्टीका कार्यकर्ताबाट देशको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा तमाम मुद्दाहरू।
निकट भविष्यमा आउँछ। त्यसकारण त्यसको अनुभूत हामीले प्रमाणिक रूपमा गरेका छौँ। कुन कुन मुद्दाहरूमा को को सामेल भएका छन्, कस्ता राष्ट्रघाती काम कुराहरू भएका छन्, त्यसमा कुन कुन दलहरूले समर्थन गरेका छन्, कस्तो मुद्दामा कस्तो किसिमको प्रतिवादहरू भएका छन्, ती सबै कुराहरू त तपाईँहरूले हेर्नुपर्ने होला नि त। तर त्यस्तै मुद्दाहरूको समर्थनमा, देश र नागरिकहरूको समर्थनमा लाग्ने कानुन व्यवसायहरूमाथि जस्तो आक्रमण भएको छ, त्यो वास्तवमा दुःखद काम भएको हुनाले तपाईँहरूलाई बोलाउनु परेको हो। र सँगसँगै म के पनि भन्न चाहन्छु यहाँहरूलाई भने, यो सबै राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू, जस्तो ललिता निवासको मुद्दा हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको मुद्दा हेर्नुहोस्, हो, अरू धोबी खोला प्रकरण, सगरमाथाको, अनि अस्ति भर्खरै यो मानव तस्कर जापानमा तस्कर हुँदा गरिँदाखेरिको लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाइएको कुरा, ललिता निवासकै माधव कुमार नेपालजी जो मुख्य पात्र हुनुहुन्थ्यो उहाँलाई मुद्दा नचलाइएको कुरा, यस्तो मुद्दा उठ्दा उठ्दैको अवस्थामा पनि त्यो मुद्दाको पक्षबाट जनताको सरकारको पक्षमा विपक्षमा बोल्ने, जनताको पक्षमा लागेर त्यस्ता साथीहरूमाथि आक्रमण भएको हुनाले हामीलाई असह्य भयो। यो किन यस्तो र यस्तो विषयमा बार एसोसिएसन बोल्न नसकेको कारणलाई हामीले के कारण ठान्यौँ भने यो हामीले केही हदसम्म कतै अभिव्यक्त पनि गरेका छौँ। साथीहरू, गठबन्धनकारी सरकारको नियन्त्रणमा सबै राज्य संयन्त्रहरू रहे जस्तो गरेर बार एसोसिएसन र सम्बद्ध यसका संस्थाहरू पनि रहेको हुनाले नै यिनीहरू बोल्न नसकेको भन्ने हाम्रो पनि ठहर भएको हुनाले यो पनि कुराहरू राख्न हामी तपाईँहरू समक्ष आएका। नेपाल बार एसोसिएसन हो भने मैले अघि नै भने, मलाई लाग्छ राजेन्द्र चोथालेजीलाई व्यक्तिगत रूपमा भएको आक्रमणमा पनि बारले संस्थागत रूपमा विरोध जनाएर सहर परिक्रमा गरेको, तर आज सुनियोजित रूपमा त्यति संवेदनशील एउटा मुद्दामा निःशुल्क सहकारी पीडितहरूको अधिकारको संरक्षणको लागि लागेका कानुन व्यवसायहरूमाथि आक्रमण हुँदाखेरि हामीलाई अचम्म लाग्यो, हामीले पत्याउन सक्ने अवस्था थिएन। तर म त के भन्छु भने त्यस्तो मुद्दामा मुद्दाको पक्षमा राष्ट्रको हितको विपरीत, नागरिक हितको विपरीत वकालत गर्ने साथीहरू तपाईँहरू चिन्नुहुन्न होला। आज तपाईँहरूकै हक हितको लागि लड्ने दिनेश त्रिपाठीलाई तपाईँहरूले त्यो दुर्व्यवहार गर्नु, त्यो दुर्व्यवहार गरिनुपर्छ कसैलाई म भन्दिनँ पेसागत हिसाबले, त्यो पेसागत एउटा धर्म हो, आचरण हो, कसैलाई गर्न मन लाग्ला, कसैलाई गर्न मन नलाग्ला। जस्तै भ्रष्टाचारको मुद्दामा व्यक्तिगत रूपमा म सामेल हुन्न, त्यो मेरो व्यक्तिगत, तर म चाहन्छु तपाईँहरूले त्यसरी चिन्नुपर्ने वकिलहरू को हुन्, कस्तो कस्तो मुद्दामा कसले राष्ट्रहित विपरीतको काम कुराहरूमा पैसा लिएर बहस गरेको छ भन्ने कुराहरू त तपाईँहरूले फुट्याउनु पर्ने होला नि। तपाईँहरू हेर्नुहोस् त, मैले नाम लिन चाहन्छु, म यो संस्थाको विरुद्धमा, यो न्यायपालिका विकृति विसङ्गतिमा डुबाउनेहरूका विरुद्ध हाम्रो यो अभियान लडेर अगाडि बढिराखेकै हो। त्यसै सन्दर्भमा खालि तपाईँहरूले चिन्नुपर्ने वकिलहरू कसले बदमासी गरेको छ, को हुन् राष्ट्रघाती मुद्दाहरूमा सामेल हुने ती मान्छेहरूलाई चिनेर मात्रै भए पनि एउटा धारणा बनाउनु पर्नेमा त्यसको विरुद्ध देश र जनताको पक्षमा लड्ने स्वतन्त्र कानुन व्यवसायीहरूमाथि जे जस्तो किसिमको प्रहार भएको छ, यो प्रहारलाई चिर्नका लागि यसको विरुद्धमा यिनीहरूलाई कानुन दायरामा ल्याइनुपर्छ भन्ने कुरा राख्नुको लागि म यहाँहरू समक्ष आएको। त्यसकारण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो के आग्रह छ भने देशले एउटा विकराल परिस्थितिलाई सामना गरिराखेको अवस्था छ। यही राज्य व्यवस्था, यही प्रणाली र यही संविधान रहेर वास्तवमा यो देश अगाडि बढ्ने हो भने यो केही वर्षमै देशको अवस्था त एकदमै विखरित अवस्थामा छ। हामीहरू एकदमै एकदमै धरापमा छौँ। यसलाई इन्टरनेटको सिस्टमको कारणले भन्नुहोस्, हामीले ती मुद्दाहरू उठाएका छौँ। हामी बाहिरबाट विद्युतीय एउटा साधन यो इन्टरनेट आदि इत्यादि चलाएर हामी यो प्रविधि हाम्रो सबै राज्य संयन्त्रहरूमा निम्त्याएर चलिरहेको अवस्थामा के कस्तो किसिमको खतरा आइलागेको छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरूको उठान अदालतमा भएको मुद्दाहरूमा पनि हामीले गरिराखेका छौँ। यी सबै कुराहरूमा राष्ट्रहित विपरीत हुने जे जस्ता कुराहरू भएर गरिए त्यसका विरुद्ध हामी लडिराखेको हुनाले र त्यही लड्ने क्रममा सहकारी पीडितहरूको पक्षमा जाँदाखेरि जे जस्तो किसिमको साङ्घातिक आक्रमण साथी दिनेश त्रिपाठीमाथि भएको छ, त्यसमा सम्बद्ध निकायका आवाजहरू जे जस्तो किसिमको आवाजहरू उठ्नुपर्ने हो नआएको हुनाले हामीहरू यस विषयमा सचेत छौँ र यसमा तपाईँहरू सबैलाई यो वास्तवमा गलत भयो, यहाँनिर यो यस्तो हुनुहुन्थेन, यस्तो हुनुपर्थ्यो भन्ने कुराहरू राख्नका लागि मैले तपाईँहरूलाई यहाँ आह्वान गरेको हुँ सत्य र न्यायको खोजी अभियानको तर्फ। अरू साथीहरू पनि बोल्ने साथीहरू हुनुहुन्छ होला। मैले आज यति नै राखेँ।
अदालत र अख्तियारमा समेत दर्ता गरेर लडिरहेका कानुन व्यवसायीहरूको विरुद्धमा यो हमला हुनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्त जुन गरिरहेको छ त्यो अभिव्यक्तिमाथि हाम्रो शङ्का छ कि ऊ पनि कतै त्यस्तै भ्रष्टाचारमा, त्यस्तै अनियमिततामा, त्यस्तै कुकर्म र कुकृत्यमा संलग्न त हुँदै छैन। मुखले बोल्ने एउटा र गर्ने अर्को, यसरी राजनीतिक दलहरूले विगत लामो समयदेखि गर्दै आइरहेको परिप्रेक्ष्यमा नयाँ र वैकल्पिक शक्ति भनिएको राजनीतिक दलले पनि त्यस्तै प्रकारको व्यवहार र चरित्र देखाएको कारणले गर्दा हामी यो पत्रकार सम्मेलन मार्फत त्यस्ता राजनीतिक दल र त्यस्ता राजनीतिक दलका कार्यकर्तामाथि हामी चेतावनी पनि दिन चाहन्छौँ। यो देश कसैको एउटा राजनीतिक दलले आर्जेको मुलुक, आर्जेको यो देश होइन। यो देशमा कानुन र संविधानले सबैलाई अधिकार र कर्तव्य निर्धारण गरेको छ। सोही अधिकार र कर्तव्य बमोजिम कानुन व्यवसाय पेसामा संलग्न रहेर अदालतमा पक्षको तर्फबाट वकालत गर्दाखेरि त्यस्तो संवैधानिक अधिकार र कानुनी अधिकारबाट वञ्चित गराउने जुन प्रयास भएको छ हमला गरेर, त्यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ। हाम्रो अभियानको तर्फबाट अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना धारणा राख्नुहुनेछ। म अन्तिममा राजनैतिक दलको रूपमा स्थापित भएको शक्तिलाई हामी देशको हितमा काम गर्ने शक्तिको रूपमा मूल्याङ्कन गर्छौँ, हामी त्यो धारणा बनाउँछौँ। तर त्यही राजनीतिक दलका कार्यकर्ताबाट अनैतिक प्रकारले सामाजिक सञ्जालको प्रयोग गरेर उसको पार्टी र उसको पार्टीको नेतालाई समर्थन गर्दाखेरि त्यो ठिकठाक हुने, त्योदेखि बाहेक अरू सबै नागरिकहरूलाई, अरू सबै जनताहरूलाई उसले दोषी करार गर्ने सम्मको जुन प्रवृत्ति यो सामाजिक सञ्जालमा देखिन्छ, त्यसको समेत हामी घोर भर्सना गर्दछौँ। तिम्रो पार्टीलाई नै समर्थन गर्नुपर्छ भन्ने छैन, त्यसैलाई लोकतन्त्र भनिएको, त्यसैलाई स्वतन्त्रता भनिएको। हामी स्वतन्त्रता र लोकतन्त्रको पक्षमा लामो समयदेखि तिमीले भन्दा बढी लामो समय लडाइँ लडेर आएको व्यक्तिहरू हौँ, शक्तिहरू हौँ, अभियान हो हाम्रो। त्यस कारणले गर्दाखेरि हामी पुनः यो अभियानको तर्फबाट चेतावनी पनि दिन चाहन्छौँ, तिमीले जे भन्छौ त्यही मान्नुपर्छ भन्ने छैन, तिम्रो जतातिर समर्थन छ त्यही समर्थन गर्नुपर्छ भन्ने छैन। हरेक नागरिकका आफ्ना व्यक्तिगत विचारहरू हुन्छन्, व्यक्तिगत धारणा हुन्छन्, व्यक्तिगत स्वतन्त्रता हुन्छ र यही स्वतन्त्रतालाई उपभोग गर्ने सिलसिलामा स्वतन्त्रता अन्तर्गतकै हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि पक्षको तर्फबाट मुद्दाको बहस पैरवी गर्ने हामीलाई संविधानले र कानुनले अधिकार दिएको हो। तिमीहरू सरकारमा गयौ, सक्छौ भनेदेखि सरकारमा गएर यो पाएको अधिकारलाई तिमी वञ्चित गर, अनि हामी तिमीले बनाएको कानुन मानौँला। होइन भनेदेखि अहिलेसम्म विद्यमान रहेको संवैधानिक प्रावधान र कानुनी प्रावधान अन्तर्गत हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि मुद्दामा रहेका पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने हाम्रो त्यो कानुनी र संवैधानिक अधिकार हो। त्यस अन्तर्गत हामीले हाम्रो अधिकार प्रयोग गर्दा तिमीबाट भएको हमला, तिमीहरूबाट भएको आक्रमणको यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट घोर भर्सना र निन्दा गर्दछौँ। मैले यति नै निवेदन गरेँ। अभियानको तर्फबाट अरू साथीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो धारणाहरू पनि राख्नुहुन्छ।
हिरे सरलाई चाहिँ राख्न लाउँ न बोलाउँ।
यस सत्य र न्याय र खोजीको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा।